म चढेँ है, बिस्तारै जाने हो, आत्तिने होइन है, नदौडाउ है। बजार देखिन्छ यहाँबाट। खुट्टाले हिँडेर बाटो चाहिँ ठाडो उकालो छ है, एकदम उकालो। भाइले थक बाटो खाल्डो रहेछ, गइँदैन भाइ यार। है सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी चाहिँ चापकोट भ्यू टावर घुम्न जान लागेका छौँ दाजुभाइ। साँझ साँझ पर्न लागिसकेका, त्यही पनि हामी घुमेर फर्किन्छौँ। त्यहाँबाट कस्तो देखिन्छ साँझ पख तपाईँहरूलाई देखाउँछौँ है। म चढेँ है, बिस्तारै जाने हो, आत्तिने होइन है, नदौडाउ है, दौडाएर मजा आउँदैन। घुम्ने हो सर र चापाकोट 10 मा चाहिँ छौँ हामी। यो हाम्रो माइलो मामाको घर, न्यु राधाकृष्ण हार्डवेयर। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। म तपाईँहरूलाई यहाँदेखि चापकोट भ्यू टावर पुग्दासम्मको नै दृश्य देखाउँछु। बाटो पिच बाटो छ, यात्रा आरामदायी छ।
यहाँ फेरि मान्छे जान सक्दैन, अलिक छिटो जाऊँ है।
को ए ल ल ल, हामी त्यहाँ अलि छिटो जान्छौँ।
मान्छे चाबी लगाएर जान सक्छन् क्या।
सायद त्यहाँ चाबी लगाएर मान्छे हिँड्नुभयो भने बाहिरबाटै भए पनि म देखाउने छु तपाईँहरूलाई। हामी यो उकालो लागिरहेका छौँ। यहाँ बाटो थोरै उकालो छ भन्दा पनि अब करिब करिब पुरै उकालो नै छ। उकालो उकालो हुँदै हामी पुग्नेछौँ। करिब यहाँबाट अबको 5 मिनट लाग्ला, धेरैमा 5 मिनटमा हामी त्यहाँ पुग्नेछौँ। देख्न सक्नुहुन्छ वारिपारि मकै बाली है, यस्तो देखिन्छ है। पूर्वपट्टिको बाटामा माथि जङ्गल छ। ल हेर्नुहोस्, यता चापाकोट किसानको फाँट, यो पारिपट्टि देखिएको झन्डा चाहिँ पाल्पा हो। यहाँ अगाडि जङ्गलको बाटो एकदमै रमाइलो छ। घाम गइसकेको छ, एकदमै शीतल आनन्द, सर्र हावा खाँदै एकदम मजा आइरहेको छ। बाटो थोरै ठाडो उकालो छ, देख्न सक्नुहुन्छ। बादल, यति मिठो बादल, सायद साँझ पानी पर्न पनि सक्छ आज। हेर्नुहोस् है, चापाकोटको भ्यू टावर र भ्यू टावरबाट के के देखिन्छ म तपाईँहरूलाई आज देखाउँछु। वाउ, पूर्वपट्टि हेर्दा क्या दामी देखियो है। यहाँ चाहिँ बाटो सही घुम्ती छ। ल सायद खेतालाहरू होला, खेत रोपाइँ गरेर गाउँतिर निस्केको जस्तो देखिन्छ हामी यहाँ। अब अगाडि यहाँबाट पारिपट्टि पाल्पाको डाँडाहरू देखिन्छ। यता यो स्याङ्जाको जङ्गल, बिचमा बाटो, पक्की बाटो। यो बाटो हुँदै हामी बाबीकुना, क्योरे, जगत भन्ज्याङ हुँदै वालिङ, पोखरा अनि उता पर्वततिर पनि जान सकिन्छ। साथै पश्चिमतिर लाएर कल्याङ पनि जान सकिन्छ यो बाटो हुँदै। अब हामी भ्यू टावरको तल्लो भागमा आइसकेका छौँ। भ्यू टावरको गेट हामी सिधा अगाडि छ। हामी गेटबाट नगइकन उता बाइकको बाटो हुँदै जानेछौँ। सायद बाइकको बाटो अफरोड छ जस्तो छ है साथीहरू।
यहाँ एउटा ओहो बाटो खाल्डो रहेछ, गइँदैन भाइ यार, बाटो बिल्कुलै खाल्डो छ।
राखेर जाने होइन्छ जानलाई।
हुन्न हरि, जबरजस्ती नगर यार,
बाइक राखेर कि यहाँ बाइक नराखेर उकालो
हुन्न कि। आउँ बाइक राखेर हो, दुःख छ, हिँड्दै जाऊँ, केही हुन्न। ल हामी यहीँ बाइक राखौँ र खुट्टाले हिँड्दै गेटको बाटो जाऊँ के। उता तल राख बाइक, ल हुन्छ के। हामी चाहिँ बाइक यहाँ तल राख्ने र उकालो खुट्टाले हिँड्दै जाने कुरा गरेछौँ है दाजुभाइ। ल आउनुहोस् जाम माथि चापकोट भ्यू टावरसम्म। अब यहाँ सिँढी सिँढी हुँदै उकालो छ बाटो, एकछिन ठाडो उकालो, ठाउँ चाहिँ रमाइलो छ। आमा पनि माथि पुगेर आउनु भएको होइन, बारीतिर जानुभएको थियो।
होइन, हजुर, बाँदर हेर्न आएको।
ए बाँदर कुर्नु पर्छ है।
अँ, डोको दिएको छ त्यसरी नै।
ए त्यही त, हेर्नुहोस् है यहाँ ठाडो उकालो छ, उतापट्टि हेर्दा रामपुर देखिन्छ, सिधा उता पाल्पा रामपुर, रामपुर नगरपालिका देखिन्छ। त्यो देखिएको बजार रामपुर बजार हो, हाम्रो पाल्पा रामपुर हो।
यहाँ चाहिँ बाइक राखेर नत्र जान्थ्यो नि यार।
एकदमै राम्रो देखिन्छ यहाँबाट उहाँ देवचुलीसम्मको डाँडा देखिँदो रहेछ है।
त्यो चुच्चो डाँडो,
त्यो देवचुली हो भाइ, देवचुली यो र यता बरचुली।
त्यो पोखरीभन्दा पारी, त्यो पोखरीभन्दा पारिपट्टिको
पारीको उहाँ पर देवचुलीसम्म देखिएको छ आज चापकोट भ्यू टावरबाट। यहाँ बादल पनि लागिरहेको छ। ल अब हामी छिटो छिटो माथि टुप्पैमा पुग्ने कोसिस गर्छौँ। भाइ चाहिँ अगाडि निस्किसकेको छ, म पछि पछि। ठाडो छ उकालो। चापकोट भ्यू टावरबाट उता रामपुरतिर देखिन्छ। रामपुरमा अहिले पानी परेको देखिया छ है साथीहरू। यो तलको हो चापाकोट बजार, सुन्तलीटार। यो सुन्तलीटार बजार देखिन्छ यहाँबाट। यता यो फुलबारीतिर सुन्तलीटार त्यो पर रामपुरमा पानी परेको जस्तो देखिन्छ यहाँबाट हेर्दा। भ्यू टावरसम्म त आइपुग्यो, तर के गर्नु, भ्यू टावरमा चापी लागेको रहेछ गेटमा, पस्न पाइएन। आजलाई यति नै। र भिडियो हेरिसकेपछि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सबैलाई धन्यवाद, नमस्कार।